ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। आज हामी अध्ययन गर्न गएका छौँ स्कन्ध 3 अध्याय 27, श्लोक सङ्ख्या रहेको छ 10। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। निवृत्त बुद्ध अवस्थानो
निवृत्त बुद्ध अवस्थानो
दूरीभूतान्य दर्शन
दूरीभूतान्यदर्शन
उपलभ्यात्मना आत्मनम आत्मनम
उपलभ्यात्मनात्मानं
चक्षुषेवार्कमात्मरिक।
चक्षुषेवार्कमात्मनित।
हजुर पनि दोहोऱ्याउनु होला।
निवृत्त बुद्ध्यवस्थानो दूरीभूतान्यदर्शना उपलभ्यात्मनात्मानं चक्षुषेवार्कमात्मदृक्। निवृत्त बुद्ध्यवस्थानो दूरीभूतान्यदर्शन उपलभ्यात्मनात्मानं चक्षुषेवार्कमात्मदृक्।
धन्यवाद। शब्दार्थ तथा तात्पर्य दिनुभएको छ श्रील प्रभुपादले। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ, शब्दार्थ यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। निवृत्त निवृत्त बुद्धि अवस्थान भौतिक चेतनाका अवस्थाहरू दूरीभूत सुदूर अन्य अन्य दर्शन जीवन बोध उपलब्ध प्राप्त गर्ने आत्मना आफ्नो विवेक, आफ्नो विशुद्ध विवेकद्वारा आत्मनम आफूले आफूलाई चक्षुषा आफ्ना आँखाहरूद्वारा इव तुल्य अकर्म सरी अर्कमा सूर्य आत्मदृक स्वरूप सिद्ध। अनुवाद यस प्रकार छ। मानिस भौतिक चेतनाको स्तरभन्दा पर आध्यात्मिक स्तरमा अवस्थित हुनुपर्दछ र अन्य सम्पूर्ण जीवन बोधदेखि निवृत्त हुनुपर्दछ। यस प्रकार मिथ्या अहङ्कारबाट मुक्त हुँदै उसले आफूलाई आकाशमा स्थित सूर्य तुल्य देख्नु पर्दछ। हजुर पनि दोहोऱ्याउनु होला। मानिस भौतिक चेतनाको स्तरभन्दा पर आध्यात्मिक स्तरमा अवस्थित हुनुपर्दछ र अन्य सम्पूर्ण जीवन बोधदेखि निवृत्त हुनुपर्दछ। यस प्रकार मिथ्या अहङ्कारबाट मुक्त हुँदै उसले आफूलाई आकाशमा स्थित सूर्य तुल्य देख्नु पर्दछ। तात्पर्य यस प्रकार छ। चेतनाले भौतिक देहात्म बुद्धि अन्तर्गत 3 चरणमा कार्य गर्दछ। जब हामी जाग्दछौँ एक विशिष्ट ढङ्गले कार्य गर्दछ र जब हामी सुप्त रहन्छौँ यसले भिन्नै किसिमले कार्य गर्दछ र जब हामी गहन निन्द्रामा रहन्छौँ यसले अर्कै किसिमको कार्य गर्दछ। कृष्ण भावना भावित बन्नका लागि मानिसले चेतनाको यी तीन चरणहरूबाट मुक्त रहनु पर्दछ। हाम्रो वर्तमान चेतना कृष्ण चेतना अथवा भगवत चेतना बाहेक अन्य सम्पूर्ण जीवन बोधबाट मुक्त रहनु पर्दछ। यसरी दूरीभूतान्य दर्शन, जसको अर्थ कृष्ण भावनालाई प्राप्त गरेको व्यक्ति भगवान कृष्ण बाहेक अन्य केही कुरा पनि देख्दैन भन्ने हुन्छ। चैतन्य चरितामृतमा के पनि भनिएको छ भने एक परिपूर्ण भक्तले अनेकौं चर अचर वस्तुहरूलाई देख्न सक्दछ, तापनि प्रत्येक कुराहरूमा उसले भगवान कृष्णको शक्तिलाई स्मरण गर्ने बित्तिकै उसले कृष्णको साकार स्वरूपको स्मरण गर्दछ। अतः उसले आफ्ना सारा अवलोकनहरूमा केवल कृष्णलाई मात्रै देख्दछ। ब्रह्म संहिता 5.38 भनिएको छ, जब कसैको आँखा कृष्ण प्रेमको गाजलद्वारा लतपतिन्छ, उसले बाहिरभित्र कृष्ण नै कृष्ण देख्नुहुन्छ। यसको पुष्टि भएको छ। मानिस अन्य सारा दृष्टिहरूबाट मुक्त रहनु पर्दछ र यस प्रकार मिथ्या अहंकारबाट मुक्त रहँदै उसले आफूलाई भगवानको नित्य दासका रूपमा देख्दछ। चक्षु सेवाकम, जसरी हामीले निसङ्कोच सूर्यलाई देख्न सक्दछौँ, त्यसै गरी जो कृष्ण भावनामा पूर्ण विकसित छ उसले कृष्ण एवं उहाँको शक्तिलाई देख्न सक्दछ। त्यही दृष्टिद्वारा ऊ आत्मदृक अर्थात् स्वरूप सिद्ध बन्दछ। तब शरीरलाई आत्मा ठान्ने मिथ्या अहंकार हट्दछ, वास्तविक जीव दर्शन प्राप्त हुन्छ। यस प्रकार इन्द्रियहरू पनि शुद्ध हुन्छ। जब इन्द्रियहरू शुद्ध हुन्छ, भगवानको वास्तविक सेवा प्रारम्भ हुन्छ। मानिसले इन्द्रियका क्रियाकलापहरूमाथि रोक लगाइराख्नु पर्दैन, बरु शरीरलाई आत्मा ठान्ने मिथ्या अहंकारबाट हटाउनु पर्दछ। तब स्वतः शुद्ध हुनेछन् र शुद्ध चेतनाद्वारा मानिसले वास्तवमा भक्ति गर्न सक्दछ। श्रील प्रभुपाद की। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादां सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई पुनः भागवतम क्लासमा स्वागत गर्दछौँ। र आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्द 3 अध्याय 27 र श्लोक सङ्ख्या 10।
र अध्यायको नाम रहेको छ प्रकृतिको ज्ञान। त आज श्रील प्रभुपादले मानिसलाई भौतिक चेतनाभन्दा पर आध्यात्मिक चेतनामा चाहिँ अवस्थित हुनको लागि यहाँ प्रेरित गरिराख्नु भएको छ। हजुर, मानिस भौतिक चेतनाको स्तरभन्दा पर आध्यात्मिक स्तरमा अवस्थित हुनुपर्दछ। जस्तै हामी अहिले भौतिक अवस्थामा छौँ है। भौतिक अवस्था भनेको मै खाउने, मै लाउने, भक्तिमै सेवा नगर्ने, होइन? आफूलाई के गर्ने त, आफूलाई इन्जोय ठान्ने, म नै भोक्ता हो भनेर। तर भगवान्ले भगवद्गीतामा के भन्नुभएको छ? भोक्ताराम एक तपसाम सर्वलोक महेश्वरम, होइन? मै भोक्ता हो भनेर चाहिँ भगवान्ले भन्नुभएको छ। किनकि सम्पूर्ण कुराको भोग त भगवान्ले गर्नुहुन्छ। जब हामी के नै भोग गर्न सक्छौँ, होइन? अलिकति भोग गरेकै तृप्त हुन्छ। भगवान् बोल्नुभयो होइन? अलिकति भोग गरेकै फेरि तृप्त हुन्छ, अनि फेरि भोग गर्न मन लाग्छ। हाम्रो इन्द्रियहरू अपूर्ण छ, त्यही भएर के हुन्छ भने हामी भोग गर्छौँ, तृप्त हुन्छ, फेरि त्यही कुरा भोग गर्न मन लाग्छ। जस्तै अब पुनः चर्वित चर्वणाम भन्छ नि, जस्तै अब एउटा उखुलाई त्यसलाई पेलेर जुस निकालिन्छ। अब जुस निकाल्दाखेरि के गर्छ भने फेरि त्यसलाई पेल्छ, जबसम्म पुरै सुक्खा हुँदैन, हावामा उड्ने लायक हुँदैन, तबसम्म त्यसलाई पेले पेले गर्छ त्यो जुस बेच्ने मान्छेले। त्यसपछि जुस निकालिसकेपछि के हुन्छ भने त्यो त हरियो नै हुन्छ, उखु त हरियो हुन्छ। अनि त्यसपछि एउटा गौमाता आउनुहुन्छ, अनि गौमाता आइसकेपछि हरियो देख्नुहुन्छ, घाँस सम्झिनुहुन्छ, होइन? अनि त्यसपछि चबाउन थाल्नुहुन्छ। त्यो चबाउन थालिसकेपछि अब यसमा त केही टेस्टै आउँदैन, त त्यो गौमाताले के गर्नुहुन्छ, फालिदिनुहुन्छ, अब कुनै टेस्टै आएन। त्यसै गरी फेरि अर्को गौमाता आउनुहुन्छ, फेरि चपाउनुहुन्छ, फेरि फाल्नुहुन्छ, अनि यस्तै गर्दा गर्दै दोहोरिन्छ, 3-4 पल्ट हुन्छ। त्यस्तै गरी हामी के गर्छौँ भने हामी त्यही थुकेको फेरि खान्छौँ। जस्तै गौमाताले खाएर थुकेको फेरि फालिदिन्छ, फेरि अर्को आउनुहुन्छ, फेरि त्यस्तै गर्नुहुन्छ। त्यस्तै गरी हामी के गर्छौँ भने त्यही अवस्थामा हुन्छ। त्यही भएर चाहिँ त्यो स्तरभन्दा के हुनुपर्छ भने हामी माथि उठ्नु पर्दछ, भौतिक चेतनाभन्दा माथि उठ्नु पर्दछ। त कसरी उठ्ने त नि भौतिक चेतनाभन्दा माथि कसरी उठ्ने भने यहाँ प्रभुपादले पनि भन्नुहुन्छ कि भक्तिमै सेवा गरेर हामी के गर्छौँ भने भौतिक चेतनाभन्दा माथि उठ्न सक्दछौँ। तर भक्तिमै सेवा कसरी गर्ने? अब सुरुमा त केही ज्ञान हुँदैन। त सुरुमा हामी के गर्नुपर्छ? गुरुको शरणमा जानुपर्दछ। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया। के गर्नुपर्छ? गुरुको शरणमा गएर तद्विधि प्रणिपातेन, गुरुको शरणमा गएर के गर्नुपर्छ भने झुक्नु पर्दछ र उहाँलाई आग्रह गर्नुपर्दछ कि मलाई ज्ञान दिनुहोस् भनेर। जस्तै एउटा हामी दुईजनाको उदाहरण लिन सक्छौँ, जो गुरुको शरणमा जानुभएको थियो र एकजना बिना गुरुको शरण लिए बिना नै केवल गुरुको विग्रह बनाएर चाहिँ उहाँले आफ्नो साधना गर्नुभएको थियो। एकजना हुन त विभिन्न उदाहरण छ, म कर्णको उदाहरण दिन्छु। जस्तै उहाँ ब्राह्मण फ्यामिलीबाट थिएन र शुक्राचार्य के भन्नु अहिले नाम बिर्सेँ होइन। अनि उहाँ आफ्नो एउटा गुरुको शरणमा जानुहुन्छ, उहाँ यति धेरै सेवा गर्नुहुन्छ, यति धेरै सेवा गर्नुहुन्छ, उहाँको गुरु प्रसन्न हुन्छ हैन। उहाँ हुन त नक्कली वेश धारण गरेर जानुभएको हुन्छ, आफू शूद्र फ्यामिलीबाट भए तापनि उहाँको गुरुले ब्राह्मणहरूलाई मात्रै ज्ञान दिनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो त आफ्नो गुरुको शरणमा जानुभयो र गुरुको शरणमा गइसकेपछि यति धेरै सेवा गर्नुभयो कि गुरुले स्वतः रूपमा उसलाई जुन यो हुन त उसले धनुर्विद्याको ज्ञान सिक्न जानुभएको थियो। जुन एउटा क्षत्रिय हुन्छ ऊ केवल आफ्नो क्षत्रिय प्रतिभाहरू प्रदर्शन गर्न चाहन्छ र त्यही भएर चाहिँ उसले चाहिँ के गर्यो भने आफ्नो गुरुको शरणमा जानुभयो। पहिला त अब शिष्यले गुरुलाई खोजी गर्दै जानुहुन्थ्यो, अहिले चाहिँ अब शिष्यले चाहिँ गुरु खोज्न जान्थ्यो। र अहिलेको जमानामा के हुन्छ भने गुरुले चाहिँ शिष्य खोज्छ, हैन, शिष्य बनाउनुहुन्छ। गुरु प्रसन्न भएर कर्णलाई सम्पूर्ण विद्याहरू प्रदान गर्नुहुन्छ। तर अन्तमा के हुन्छ भने जब गुरु उहाँको यहाँ काखमा सुतिराख्नु भएको हुन्छ, खुट्टा निधार राखेर टाउको राखेर, तब एउटा किराले टोक्छ र किराले टोक्दाखेरि के हुन्छ भने अब उसले त गुरु उठ्नुहुन्छ कि भनेर हैन, उहाँको निन्द्रामा भङ्ग हुन्छ भनेर उहाँले चाहिँ सहनुहुन्छ। जब किरा टोक्नुहुन्छ उहाँको जाङबाट चाहिँ पुरै रगतै रगत निस्किन्छ। रगत निस्किँदाखेरि के हुन्छ भने अब रगत त निस्क्यो, अब रगत त हाम्रो अलि वाम हुन्छ, तातो हुन्छ, त्यति धेरै पनि तातो हुँदैन, अलिकति वाम खालको हुन्छ होइन, न्यानो हुन्छ। अनि त्यो ब्लड चाहिँ अब गुरुको शरीरमा जाँदाखेरि त गुरुले थाहा पाउनुभयो अनि सोध्नुभयो रक्त कहाँबाट आयो भनेर। अनि रक्त जब उहाँले भन्नुहुन्छ कर्णले होइन कि मेरो यहाँ किराले टोक्यो होइन, त्यही भएर चाहिँ रगत निस्केपछि मैले चाहिँ हजुरको निन्द्रा भङ्ग नहोस् भनेर मैले सहन गरेँ। र उसलाई यति धेरै पीडा भएको थियो कि, यति धेरै पीडा भएको थियो कि त्यो ब्राह्मणले सहन नगर्ने सम्मको पीडा भएको थियो। अनि गुरुले थाहा पाउनुहुन्छ कि तिमी ब्राह्मण होइन भनेर। त त्यसपछि गुरुले सोध्नुहुन्छ को हो भनेर, होइन, तर पनि भन्नुहुन्छ म ब्राह्मण पुत्र भनेर ढाँट्नुहुन्छ। त्यसपछि श्राप दिनुहुन्छ कि मैले जति पनि विद्या दिएको थिएँ तिम्रो जुन चाहिने अवस्था हुन्छ त्यो अवस्थामा तिमी के गर्छौ भने त्यसलाई बिर्सिन्छौ, त्यो स्वतः रूपमा त्यो विद्याहरू हराएर जान्छ तिमीबाट। त हामी यहाँबाट के बुझ्न सकिन्छ भने गुरुको सेवा निस्वार्थ रूपले गर्न सकिन्छ। अनि हामी मात्रै भौतिक चेतनाभन्दा के गर्छ भने माथि उठ्न सक्दछौँ। अन्याभिलाषा शून्य, अनि कुनै पनि अन्य अभिलाषा नराखिकन गुरुको सेवा गर्नुपर्दछ। फेरि अब अभिलाषा राख्यो भने कसरी के भन्न सक्नुहुन्छ, हाम्रो त प्रिचिङ गर्ने अभिलाषा छ, फलानु गर्ने अभिलाषा छ, मन्दिर बनाउने अभिलाषा छ है। तर त्यो त आध्यात्मिक अभिलाषा भयो, त्यो भौतिक नभएर आध्यात्मिक भयो। आध्यात्मिक अभिलाषा हामीले चाहिँ गर्नुपर्दछ, तर भौतिक अभिलाषा के गर्नुपर्छ भने हामीले त्याग्नु पर्दछ। हिजो पनि एकजना माताजीले भन्दै हुनुहुन्थ्यो होइन, हामी अब भौतिकमा फसेका छौँ, यहाँ फार्म कम्युनिटी भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो, मजाले भक्ति पनि गर्न पाइन्थ्यो, भौतिक संसारमा त जानु पनि पर्दैन थियो, हाम्रो भक्ति पनि हुन्छ अनि भौतिकवादीसँग भेट पनि गर्नु पर्दैन। तर फार्म कम्युनिटी खोल्नको लागि त नेपालमा गाह्रै छ। त्यही भएर हाम्रो अहिले जुन प्लेटफर्म छ त्यही प्लेटफर्ममा रहेर हामीले चाहिँ भक्ति गर्नुपर्दछ। र अर्को उदाहरण, दुइटै उदाहरण मैले नेगेटिभ नेगेटिभ लिएको छु। अर्को उदाहरण के छ भने त एकलव्यको। अब एकलव्य पनि द्रोणाचार्यको शरणमा जानुहुन्छ। अब शरणमा गइसकेपछि त द्रोणाचार्यले के प्रतिज्ञा लिनुभएको हुन्छ भने कि म राजकुमारहरूलाई मात्रै प्रशिक्षण अथवा ज्ञान दिन्छु भनेर। त्यसपछि जानुहुन्छ अनि एकलव्य त फेरि न त राजकुमार हुन्छ न त के हुन्छ।
केवल एउटा शूद्र फ्यामिलीबाट बिलङ गर्नुहुन्छ। अनि त्यसपछि फेरि गुरुले इन्कार गरिदिनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भने आफ्नो गुरुको के गर्नुहुन्छ, विग्रह बनाउनुहुन्छ। अनि गुरुद्वारा नै उहाँले के गर्नुहुन्छ भने, हुन त गुरुद्वारा नै ज्ञान प्राप्त गरेको हुन्छ, तर के हुन्छ भने गुरुको अनुमति बिना चाहिँ हुन्छ। गुरुले अनुमति दिएकै छैन। यदि हामीले गुरुले अनुमति दिएको छ भने त्यो कार्य नगरेकै बेस, यदि हामी गऱ्यो भने त्यो अपराध मात्रै हुन जान्छ। त्यही भएर चाहिँ गुरुले के भन्नुहुन्छ त्यही हामीले पालन गर्नुपर्दछ। यदि हजुरले दीक्षा लिनु भएको छैन भने हैन, त्यो गुरुले भनेको कुरा त्यो शास्त्रमा भनेको छ कि छैन, एउटा साधुले भनिरहेको छ कि छैन, हैन, त्यो तिनवटा कुरामा जाँच गर्नुपर्दछ। गुरु, शास्त्र, साधु, हैन। अनि त्यो कुराहरू चाहिँ हजुरले चेक गर्नुपर्ने हुन्छ। अनि यदि हजुर दीक्षित हुनुहुन्छ भने यदि गुरुले कुनै पनि सेवा दिनुभयो भने तपाईँले चाहिँ आँखा चिम्म गरेर त्यो सबै सेवा गर्नुपर्दछ। त्यसपछि हामीले डिटरमाइन गर्न पाइँदैन कि गुरुले दिएको सेवा राइट वा रङ छ भनेर। त्यो त तपाईँले दीक्षाभन्दा पहिला नै डिसाइड गर्नुपर्दछ, किनकि जब गुरुले आज्ञा दिनुहुन्छ र तपाईँले त्यो जजमेन्ट गर्न थाल्नुहुन्छ भने त्यो अपराध हुन जान्छ र अपराधको कारणले हाम्रो भक्ति पतन नै हुन्छ। त्यही भएर दीक्षा पश्चात हामीले गुरुको हरेक कुरा पालन गर्नुपर्दछ। दीक्षाकाले शिष्यकै आत्मसमर्पण। जब शिष्यको दीक्षा हुन्छ तब उसले के गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्दछ गुरुमा। गुरुले जे भन्नुहुन्छ त्यही गर्नुपर्दछ। तर हाम्रो छैन खासमा, मेरो भने हैन, समर्पणै छैन गुरुमा। अब गुरुले केही कुरा भनिदिनु भयो भने चित्त दुखिन्छ, कुनै आदेश दियो भने म त सक्दिनँ, अर्को ट्राई नेक्स्ट। जस्तै सधैँ प्रतिप्रभुले भन्नुहुन्छ कि अब मान्छेहरू जान्छन् गुरुको सङ्गमा जान्छन्, गुरुबाट सेवा माग्नुहुन्छ, अनि सेवा माग्दाखेरि चाहिँ फलानु सेवा गर भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्छ शिष्यले के भन्छ, अनि मिलेन प्रभुजी, ट्राई नेक्स्ट। फेरि अर्को भन्छ, फेरि भन्छ प्रभुजी मिलेन, गुरु महाराज मिलेन, ट्राई नेक्स्ट। यस्तै यस्तै गरेर जब उसको अनुकूल कुनै सेवा दिँदैन तबसम्म ट्राई नेक्स्ट, ट्राई नेक्स्ट भन्नुहुन्छ। त त्यस्तो शिष्य नबनेर हामी पुरै डेडिकेटेड शिष्य बन्नुपर्दछ। गुरुले जे भन्नुहुन्छ त्यही मात्रै गर्नुपर्दछ, अनि मात्रै हामी यो भौतिक चेतनाबाट आध्यात्मिक चेतनामा जान सक्दछौँ। र यहाँ प्रभुपादले के पनि भन्नुभएको छ भने हामी यो मिथ्या अहङ्कारबाट मुक्त हुँदै आफूलाई आकाशमा स्थित सूर्य तुल्य देख्नु पर्दछ। र हाम्रो जति पनि मिथ्या अहङ्कारहरू हुन्छ, हैन, म यो बडी, I am body, म शरीर हो भन्छ नि कसै, तर हामी शरीर हो त? हामी को हो त? आत्मा। आत्माभन्दा हामी पहिला को हो? जीव। हैन? आत्मा भन्दा पहिला त हामी त जीव हो। अनि चैतन्य चरितामृतमा के पनि भनेको छ भने जीवेर स्वरूप है कृष्ण र नित्य दास, कृष्ण र नित्य दास। जीवको वास्तविक स्वरूप के हो भने कृष्णको नित्य दास हुनुहुन्छ। र दास भइसकेपछि के गर्नुपर्दछ? दास भनेको हजुर अर्थ थाहा छ हजुरलाई? दास भनेको सर्भेन्ट, अरूको नोकर। जस्तै मैले अघि दीक्षाको उदाहरण दिएँ, हैन? अब हाम्रो नाम पनि दास, देवी दासी थपिन्छ। त यसको मतलब के भयो भने हामी गुरुको सर्भेन्ट बन्यौँ, नोकर बन्यौँ। अब जस्तै कोही सर्भेन्ट कसैकोमा काम गरिरहेको छ भने अथवा इम्प्लोइहरू भनौँ, जो सरकारी जागिर गरिराख्नु भएको छ, जो प्राइभेट जागिर गरिराख्नु भएको छ, उहाँको बोसले जे भन्छ त्यही गर्नै पर्दछ। त्यो बाहेक अन्य कुनै उपाय नै हुँदैन। यदि मानेन भने जागिरबाट हटाइदिन्छ। त्यो टाइममा जानै पर्छ, यो जुन सीमित टाइम दिएको हुन्छ त्यसमा चाहिँ काम गर्नै पर्दछ। भएर चाहिँ हामी नोकर थियौँ। मिथ्या अहङ्कारबाट के हुनुपर्दछ? मुक्त हुनुपर्दछ।
र आफूलाई आकाशमा स्थित सूर्य तुल्य देख्नु पर्दछ। के तुल्य र आफूलाई? सूर्य तुल्य। यहाँ सूर्यको नै उदाहरण किन दिनुभएको छ त प्रभुपादले? अब अरूको समान पनि भन्न सक्नुहुन्थ्यो, तर यहाँ प्रभुपादले के भन्नुभएको छ भने सूर्य तुल्य। किनकि सूर्य यहाँ भौतिक संसारतिर के भन्छ भने आफू जलेर के गर्नुहुन्छ भने अरूलाई पनि प्रकाश दिनुहुन्छ। त भक्तहरू पनि यस्तै हुनुपर्दछ। आफू होइन, आफू पीडा कष्ट सहेर के गर्नुपर्छ भने अरूलाई भगवद्गीता प्रदान गर्नुपर्दछ। जुन भगवान जुन प्रभुपादले वाणीहरू दिनुभएको छ त्यसको चाहिँ प्रचार प्रसार गर्नुपर्दछ। र प्रभुपादले यहाँ भौतिक चेतनाको तीन अवस्था वर्णन गर्नुभएको छ। र पहिलो रहेको छ एउटा छ जब हामी जाग्दछौँ, एउटा जागेको अवस्था होइन, अनि एउटा जागेको अवस्था भयो, एउटा सुप्त अवस्था भयो र एउटा चाहिँ निन्द्रामा रहेको अवस्था। यो सुप्त अवस्था भनेको चाहिँ दुइटैको बिचमा मिडियममा भयो, जागेको र सुतेको, न त जागेको न त सुतेको, न त दिन न त रात, त्यस्तो भए जस्तो हुन्छ। अनि हामी जब जागिरहेको हुन्छौँ हामी के हुन्छ भने भौतिक चेतनामा मात्रै लिप्त हुन्छौँ। हामी तिनवटा अवस्थामा के हुन्छ भने भौतिक चेतनामा लिप्त हुन्छ। र निन्द्रा अवस्थामा पनि हामी भौतिक चेतनामा लिप्त हुन्छ, भौतिक सपनाहरू देख्छौँ। अब कसैले के देख्नुहुन्छ भने सपनामा भगवान्लाई देख्नुभएको हुन्छ। अनि प्रभुजी कसैले सोध्नुहुन्छ, प्रभुजी मैले त सपनामा त भगवान्लाई देखेँ, के हो यस्तो भनेर होइन। अनि यसमा सधैँ प्रोफेसर गुरु प्रभुजीले के एन्सर दिनुहुन्छ भने अब त्यो सपना भनेको के हो भने इलुजन मात्रै होइन। यदि तपाईँ शुद्ध भक्त हुनुहुन्छ भने भगवान्ले दर्शन पनि दिन सक्नुहुन्छ। यदि शुद्ध भक्त हजुर होइन भने त्यो केवल मिथ्या मात्रै हो। मिथ्या भनेको झुटो हो, इलुजन मात्रै हो। किनकि हामी सपनामा के के हेर्छौँ, के के हेर्छौँ होइन। कोही मरेको हेर्न सक्दछ न, तर मर्छ त मर्दैन। मैले कतिपल्ट देखेको छु म मरेको सपना, तर बिच्दाखेरि त सशरीर हुन्छ, केही पनि भएकै हुँदैन है। त यो सपना भनेको केवल मिथ्या मात्रै हो। र त्यसपछि यो तिनवटै चेतनाबाट के भन्छ भने हामी माथि उठ्नु पर्दछ। र कृष्ण भावना भावित बन्नका लागि मानिसले चेतनाको तिनै चरणहरूबाट मुक्त रहनु पर्दछ। हाम्रो वर्तमान चेतना कृष्ण चेतना अथवा भगवत चेतना बाहेक अन्य सम्पूर्ण जीवनबोध मुक्त रहनु पर्दछ। यो भौतिक चेतनाबाट हामी माथि रहेर केवल कृष्ण चेतनामा रहनु पर्दछ। र म एउटा जगन्नाथ रथयात्राको एउटा विशेष महोत्सव छ होइन। हाम्रो अब नेपालमा अथवा अरू ठाउँ विभिन्न ठाउँमा त एक दिनमै रथयात्रा सकिन्छ, तर जगन्नाथपुरीमा हजुरले हेर्नुहुन्छ भने यो रथयात्रा 9 दिनसम्म हुन्छ। 9 दिनसम्म भन्नाले यो होइन कि जगन्नाथजीको रथ 9 दिनसम्म घुमिरहन्छ, यो चाहिँ फेस्टिभल चाहिँ 9 दिनसम्म हुन्छ। अनि जस्तै म जगन्नाथजीको रथको बारेमा एउटा सानो वर्णन गर्नेछु। जस्तै यहाँ हाम्रो जहाँ आर्थिक यो छ अनि जहाँ भक्तहरू कम छ त्यहाँ त एउटै रथमा तिनैजना सवार हुनुहुन्छ, जगन्नाथजी, बलदेव र सुभद्रा महारानी। तर जगन्नाथपुरीमा तिनैजना तिनवटा रथमा सवार हुनुहुन्छ। र जगन्नाथजी बस्ने रथलाई नन्दीघोष भनिन्छ र बलदेवजी बस्ने रथलाई तालध्वज भनिन्छ र सुभद्रा महारानी जुन रथमा बस्नुहुन्छ त्यो रथलाई दर्पदलन रथ भनिन्छ। अनि जगन्नाथजीको रथको हाइट कति हुन्छ भने 45 फिट हुन्छ हैन। त्यसमा 16वटा पाङ्ग्राहरू हुन्छ र त्यसमा चाहिँ रातो र पहेँलो रङको के हुन्छ भने कपडाले बेरिएको हुन्छ। र त्यसमा चारवटा घोडाहरू हुन्छ। घोडा भन्नाले त्यो तान्ने घोडा होइन कि त्यो विग्रहको घोडा हुन्छ। अनि छेउछेउमा हजुरहरूले देख्न सक्नुहुन्छ, सर्च गर्नुभयो भने त्यो छेउछेउमा देवी देवताको गणेश, शिव भयो, त्यो सबैजनाको विग्रह बनेको हुन्छ। र अर्को रहेको छ भगवान बलरामको रथ। उहाँको रथमा उहाँ स्वयं विराजमान हुनुहुन्छ र यो रथको अन्य नाम लाङ्गल ध्वज पनि रहेको छ। र यो रथ चाहिँ 44 फिटको हुन्छ, 44 फिटको, र यसमा 14वटा पाङ्रा हुन्छ र यसमा पनि 4वटा घोडाहरू हुने गर्दछ। र अर्को रहेको छ सुभद्रा महारानीको रथ दर्पदलन, र यसमा स्वयं सुभद्रा महारानी सवार हुनुहुन्छ। र यसको अर्को नाम के पनि रहेको छ भने पद्मध्वज वा देवदलन पनि भन्ने गरिन्छ। र यसको उचाइ चाहिँ 43 फिट हुन्छ र यसमा 12वटा पाङ्रा हुन्छ र यसको जुन माथिको कपडा हुन्छ त्यो रातो र कालो कलरको हुन्छ। र यो तिनै जनाको रथ के हुन्छ भने तिनै जनाको रथ जुन जगन्नाथपुरीको श्री मन्दिर छ त्यहाँबाट प्रस्थान गरेर कहाँसम्म पुग्नुहुन्छ? कसैलाई थाहा छ कहाँसम्म पुग्नुहुन्छ? गुन्डिचा मन्दिर। अनि गुन्डिचा मन्दिरमा पुगेर के गर्नुहुन्छ भने उहाँ 7 दिनको लागि बस्नुहुन्छ। अनि गुन्डिचा मन्दिरलाई त्यहाँ वृन्दावन पनि भनिएको छ, हैन। अनि गुन्डिचा मन्दिरमा त्यसपछि गएर भगवान्ले 7 दिनको लागि, म हिजो लेक्चर सुनिरहेको थिएँ, उहाँ चाहिँ गोपीहरूलाई भेट्न र उनीहरूसँग चाहिँ रासविलास गर्नको लागि त्यहाँ बस्नुहुन्छ। र एउटा प्रसङ्ग यो पनि छ। र अर्को प्रसङ्ग के छ भने त्यही ठाउँमा चाहिँ जगन्नाथजीको विग्रहको त्यसलाई के भन्छ कार्भिङ जुन जुन बनाउने प्रोसेस थियो त्यही जगन्नाथजीको कार्य भएको थियो। जगन्नाथजीको जुन काठ आएको थियो नि त्यो काठको जगन्नाथजीको विग्रह त्यही निर्माण भएको थियो त्यो गुन्डिचा भन्ने ठाउँ। गुन्डिचा हुन त यो जुन राजा इन्द्रद्युम्न हुनुहुन्थ्यो उहाँको श्रीमतीको नाम चाहिँ हो। र त्यो मन्दिरमा जब जगन्नाथजीको विग्रह बनिरहेको हुन्छ होइन, त्यति बेला त स्वयं विश्वकर्माजी आएर के गर्नुहुन्छ भने त्यहाँ विग्रह बनाइरहेको हुन्छ। अनि त्यो चाहिँ उहाँले भन्नुभएको हुन्छ कि जबसम्म म बाहिर आउँदैन तबसम्म तिमीहरू चाहिँ ढोका नखोल्नु भनेर। अनि उहाँ वृद्ध रूपमा आउनुभएको हुन्छ, एकदमै मर्ने लागेको व्यक्तिको रूपमा आउनुहुन्छ वृद्ध अवस्थामा। अनि आइसकेपछि अब उहाँ 14-15 दिनसम्म ढोका पनि खोलेको हुँदैन। अनि त्यहाँ भित्रबाट आवाज पनि आउन थाल्दछ। त्यसपछि गुन्डिचा महारानी जब आवाज आउन बन्द हुन्छ उहाँले ढोका खोलिदिनुहुन्छ र ढोका खोलिसकेपछि विग्रह देख्नुहोस् त पुरै अपूर्ण पनि छ, हात पनि छैन, खुट्टा पनि छैन, के पनि छैन। त्यसपछि पश्चाताप हुन्छ। अनि पश्चाताप भइसकेपछि भगवान्ले त्यहाँ स्वयं भन्नुहुन्छ कि मेरो यही रूप हो भनेर। अनि त्यसपछि भगवान् त्यहाँबाट योभन्दा पहिला के हुन्छ भने भगवान् प्रसन्न भएर जुन राजा इन्द्रदेव हुनुहुन्छ उहाँलाई वरदान माग्नु भन्नुहुन्छ। र वरदान एउटा शुद्ध भक्तलाई किन वरदान चाहिन्छ र? अनि उहाँले इन्कार गर्नुहुन्छ कि मलाई अब हजुर प्राप्त भइसक्नुभयो, अब यो बाहेक हजुर के नै चाहिन्छ र? यदि कसैलाई तपाईँहरूलाई भगवान् प्राप्ति भयो भने केही कामना रहन्छ त? रहँदैन? रहन्छ? भगवान्ले रहन्छ। त्यसपछि उहाँले केही पनि माग्नुहुन्न। अनि फेरि भगवान्ले फेरि अवसर दिनुहुन्छ कि तिमी माग भनेर। अनि उहाँले के माग्नुहुन्छ भने मेरो सन्तानै नहोस् भनेर। किन उहाँले यस्तो वरदान माग्नुभयो? किनकि अब कसैको सन्तान भयो भने अब उहाँले त आमा बुवाको सम्पत्तिमाथि हक अधिकार जमाउँछ।
यो मैले पाउनुपर्छ भनेर, यो मेरो हो भनेर। किनकि आमा बुवापछि त छोराछोरी हुन्छ, आमा बुवाको धन सम्पत्तिको अधिकारी। त्यही भएर चाहिँ जुन जगन्नाथपुरीको टेम्पल छ इन्द्रद्युम्न महाराजले बनाउनु भएको थियो। अनि अब उहाँले बनाइसकेपछि त उहाँको सन्तान भयो भने त उहाँको सन्तानले के भन्छ, मेरो मन्दिर हो भनेर। त्यही भएर चाहिँ महाराज इन्द्रद्युम्नले के भन्नुभयो भने मलाई मेरो कुनै सन्तान नहोस् भनेर। अब सन्तान नभइसकेपछि त मान्छेले स्वतः दुःखी हुन्छ, विशेष गरेर माताजीहरू। अब त्यहाँ गुन्डिचा माताजी हुनुहुन्थ्यो, गुन्डिचा महारानी। अब उहाँलाई दुःख लाग्यो, अब मेरो सन्तानै हुँदैन। जो आमा हुनुहुन्छ, स्त्री हुनुहुन्छ, जब विवाह भइसकेपछि उनले चाहिँ स्वतः रूपमा एउटा वात्सल्य प्रेम जागृत हुन्छ। अनि वात्सल्य प्रेमको लागि त कुनै सन्तान चाहिन्छ। अनि अब त्यो वरदान मागिसकेपछि त अब मुटुमाथि के गर्नुहुन्छ भने ढुङ्गा राख्नुहुन्छ। अनि त्यसपछि अब भगवान् त बुझ्नुहुन्छ। अनि भगवान्ले के पनि वरदान दिनुहुन्छ भने वर्षमा 7 दिनको लागि म तपाईँको सन्तानको रूपमा म आउँछु। तिनैजना जगन्नाथजी, बलदेव र सुभद्रा महारानी सन्तान। त्यही भएर चाहिँ जब जगन्नाथजीको रथयात्रा गुन्डिचा मन्दिरसम्म पुगिन्छ, जगन्नाथजी 7 दिनको लागि त्यहाँ चाहिँ बस्नुहुन्छ। र जुन गुन्डिचा महारानी हुन्छ 7 दिनको लागि उहाँले चाहिँ वात्सल्य प्रेम त्यो जगन्नाथ, बलदेव र सुभद्रा महारानीले गर्नुहुन्छ। र अन्य लीलाहरू पनि छ यसको। अनि त्यसपछि के हुन्छ भने फेरि 7 दिनपछि जगन्नाथजी त्यही रथमा फेरि श्री मन्दिर पुग्नुहुन्छ। र श्री मन्दिर पुग्दाखेरि अब त्यहाँ लक्ष्मीजी हुनुहुन्छ। अनि लक्ष्मीजीले सोच्नुहुन्छ अब एक दिन घुम्न गएको मान्छे 7 दिन कहाँ बस्यो त नि, होइन? अब कोही माताजीहरू विवाहित हुनुहुन्छ भने अब उहाँको श्रीमानले फोन उठाएन अथवा केही कारणले रिसाएर अथवा केही भयो भने अब घर आउँदाखेरि त भन्छ त बाहिर बस, आज त घरमा खाना पनि पाक्दैन, केही पनि हुँदैन, अब बाहिर बस, होइन? त्यसै गरी जब जगन्नाथजी आउनुहुन्छ अब लक्ष्मी महारानी त रिसाउनु भएको हुन्छ, होइन? अब जगन्नाथजीलाई पनि दिनभरि अनि पुरै जब फर्केर आउनुहुन्छ दिनभरि रातभरि बाहिर उभ्याउनुहुन्छ रिसाएर। अनि त्यसपछि मात्रै उहाँले मन्दिरमा इन्ट्री पाउनुहुन्छ। नभए त जगन्नाथजीलाई पनि आफ्नै घरभित्र के हुन्छ भने प्रवेश निषेध, ठुलो बोर्ड राख्दै हुन्छ प्रवेश निषेध छ भनेर, होइन? अनि म एउटा जगन्नाथजीको सानो एउटा लीला सुनाउँछु, जुन यो राजापुरको लीला छ, होइन? जगन्नाथजीको महाप्रसाद कति महत्त्वपूर्ण हुन्छ भनेर यो चाहिँ जुन बलरामजीको आविर्भावको दिवस हुन्छ त्यो दिनको चाहिँ एउटा कथा रहेको छ, जुन राजापुरमा चाहिँ घटना भएको थियो। यो चाहिँ वास्तविक घटना हो, है? र यो 1982 को घटना रहेको छ। र जब बलरामजीको आविर्भाव दिवस थियो त्यो दिन के अरे दोपहर दिउँसोको समयमा, हैन, दिउँसोको समयमा स्वरूप दामोदर प्रभुले त्यहाँको चौकीदारले के गर्नुभयो भने प्रसाद दिनुभयो। र प्रसाद दिइसकेपछि उहाँ एकछिनमा खान्छु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो, निदाउनु भयो। दिउँसोको समय छ, दिउँसो अब जो पनि निदाउन सकिन्छ। अनि निदाइसकेपछि उहाँले निदाइसक्नुभयो। एकछिनपछि बिउजिँदाखेरि के भयो भने त्यहाँ प्रसादको भाँडो त पुरै रिक्त छ, होइन, कसले खायो के गर्यो। अनि त्यसपछि खाइसकेपछि होइन, अब कसले खायो त्यसलाई थाहा हुँदैन। अनि त्यसपछि उसले सोच्नुहुन्छ कसले खायो कसले खायो। अनि अन्तिममा हेर्दाखेरि त कुकुरले खाइसकेको हुन्छ। र जब कुकुरले खाइसकेपछि र कुकुरले खाइसकेपछि त अब उहाँको गल्ती भयो। उहाँको गल्ती भइसकेपछि उहाँले भगवान्सँग क्षमा याचनाको प्रार्थना गर्नुहुन्छ। र प्रार्थना गरिसकेपछि के हुन्छ भने र जब रात्रिको समय आउँछ, रात्रिको समयमा सबैजना सुत्नुहुन्छ र रात्रिको समय आउँदाखेरि जगन्नाथजी उहाँको सपनामा आउनुहुन्छ र पुरै छातीमा बसिसकेको हुन्छ जगन्नाथजी, किनकि त्यो बलरामजीको विशेष अफर गरेको प्रसाद हुन्छ। र प्रसाद त अब जस्तै हामी यहाँ अफर गर्छौँ भने कुनै एक के अरे राधा माधव चन्द्र मात्रै त अफर गर्दैन, जगन्नाथलाई मात्रै अफर गर्दैन। र राजापुरमा अफर गर्दाखेरि विशेष गरेर त बलरामजीलाई अफर गरेको हुन्छ, तर त्यहाँ जगन्नाथ बलदेव सुभद्रा महारानी पनि हुनुहुन्छ र तिनैजनाले अफर भएको हुन्छ, अनि त्यो नि विशेष प्रसाद हुन्छ। अब आफ्नो दाइको महाप्रसाद यस्तो वेस्ट गएमा त्यो जगन्नाथजी कति रिसाउनुहुन्छ भनेर। र जब जगन्नाथजी उहाँको छातीमा बसिसकेको हुन्छ, अब तँलाई अब मार्छु कि तब मार्छु भनेर, अनि त्यहाँ एकदमै विशेष लीला छ। अनि यहाँ लाइन बाई लाइन पढेर सम्झायो भने झनै राम्रो हुन्छ, तर म छोटकरीमा भन्छु हजुरहरूलाई, किनकि समय हामीसँग कम छ, समय नै छैन। त्यसपछि अब जगन्नाथजी उहाँलाई मार्ने आँटिराख्नु भएको हुन्छ। अनि त्यहाँ सुभद्रा महारानीले रिक्वेस्ट गर्नुहुन्छ कि होइन, उहाँले त अब जानी जानी त अपराध गर्नुभएको छैन, मिस्टेकली अपराध भएको हो। अनि उहाँले फकाउँदाखेरि चाहिँ के अरे जगन्नाथजी मान्नुहुन्न। अब त्यहाँ सुभद्रा महारानी बलरामजीलाई भन्नुहुन्छ कि उहाँ दाइलाई भन्नु कि त्यसलाई नमार्नु भनेर, होइन। अनि बलरामजी यतिकै मुसुक्क मुस्काएर बसिराख्नु भएको हुन्छ, होइन। अनि जब जगन्नाथजी हान्ने खोज्नुहुन्छ, त्यो गार्डको नाम चाहिँ प्रहलाद हुन्छ। मैले उहाँको नाम भन्न बिर्सेँ, प्रहलाद नाम हुन्छ, ताकि प्रहलाद महाराजको नाम नै हो। अनि मार्न आँट्दाखेरि चाहिँ त्यहाँ बिचमा बलरामजी बोल्नुहुन्छ कि उसलाई छोडिदियो, एकपल्टको लागि छोडिदियो, होइन, माफ गरिदियो। अब गल्ती जोबाट पनि हुन्छ, तर गल्तीबाट हामीले त्योबाट एउटा पाठ सिकेर हामीले चाहिँ के गर्नुपर्दछ भने फेरि पनि त्यो गल्ती नदोहोऱ्याओस् भनेर चाहिँ हामीले प्रयास चाहिँ गर्नुपर्दछ, सकेसम्म नगरेको राम्रो। अनि त्यसपछि जगन्नाथजीले उहाँलाई 10वटा इन्स्ट्रक्सन दिनुहुन्छ। 10 मध्ये 5वटा के हुन्छ भने 5वटा उहाँले खुलासा गर्नुहुन्छ र 5वटा इन्स्ट्रक्सन त्यो गोप्य राख्नुहुन्छ। र पहिलो नम्बरको के छ भने, र यदि तिमीलाई, जगन्नाथजीले भन्नुहुन्छ, यदि तिमीलाई यो मन्दिरभित्र होइन, यो प्राङ्गणभित्र कसैले धुल, बीज या अन्य कुछ लेकर आए एवं कहे कि ये महाप्रसाद है, तुम उसे अवश्य स्वीकार करना। मतलब त्यति बेला नै स्वीकार गरिहाल्नु पर्दछ। यदि हामीलाई कसैले जगन्नाथजीको प्रसाद दिनुपर्दछ भने हामीले त्यो तुरन्तै स्वीकार गर्नुपर्दछ, कि राग एकछिनमा खान्छु भनेर चाहिँ हामीले त्यस्तो गर्नु हुँदैन, त्यो अपराध हुन जान्छ। अनि त्यस्तो नगरेमा तिमीलाई नै मार्न आउँछु भनेर चाहिँ जगन्नाथजी भन्नुहुन्छ। अनि दोस्रो नम्बरमा रहेको छ, यदि कोही त्यहाँ नसालु पदार्थ गर्दछ हैन, अथवा जुवा खेल्छ अथवा अश्लील कुराहरू गर्दछ भने त्यस अवस्थामा तिमीले के गर्नुपर्दछ भने त्यहाँ रोक्नु पर्दछ। यदि तिम्रो क्षमता छैन भने त्यही पनि तिमीले रोक्नु पर्दछ, तिमीलाई शक्ति म दिन्छु भनेर चाहिँ यहाँ जगन्नाथजीले भन्नुहुन्छ। र तेस्रो नम्बरको रहेछ, तुम कभी भी धूम्रपान, मतलब जुन इन्टक्सिकेसन छ तिमी त्यो मन्दिरभित्र कहिले पनि त्यो नगर्नु भनेर। र चौथो रहेको छ, कुनै पनि माताजीहरूलाई, मैले सर्टमा भनिरहेको छु, यहाँ ठुलै छ पोइन्ट, कुनै पनि माताजीलाई नराम्रो दृष्टिले अथवा काम दृष्टिले हेर्नु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। र अर्को पाँचौँ नम्बरको रहेको छ, यदि कोही व्यक्ति मन्दिरभित्र, जस्तै अब मन्दिरभित्रको कुनै पनि सम्पत्ति, जस्तै यो इँटा भयो, काठ भयो, फुल भयो आदि, यो सबै केही चोरी गर्न चाहन्छ भने अथवा चोरी गर्छ भने तिमी उसलाई रोक्छौ भनेर। यो पाँचवटा जुन प्रत्यक्ष निर्देशन हुन्छ जगन्नाथजीको प्रहलाद प्रभुलाई। र पाँचवटा चाहिँ र अन्य निर्देशन व्यक्तिगत है, र अन्य निर्देशनहरू के हुन्छ उहाँको पर्सनल हुन्छ अनि उहाँले उजागर गर्नु हुँदैन।
र यति भन्दै आजको श्रीमद् भागवतमको प्रसङ्गलाई यही विश्राम दिन चाहन्छु। हरे कृष्ण महामन्त्रद्वारा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।